झगडा भएको हो, केटीलाई पिट्यो अरे पुलिसले।
काठमाडौँ उपत्यकाको फोहोर यहाँ ल्याएर डम्पिङ गरिन्छ। यसरी खुल्ला रूपमा चाहिँ यो फोहोरहरू चाहिँ यसरी चाहिँ छर्मष्ट पारेर राखिदिएखेरि यहाँका वरिपरिका बासिन्दाहरू एकदमै पीडित भएका छन्। अहिले बस्ती छ, यो वरिपरि पुरै बस्ती छ, चारैतिर बस्ती छ। त्यो बस्तीको बिचमा यसरी फोहोर थुपारिएको छ। सरकारले सम्झौता गर्दाखेरि यहाँका वरिपरिका बासिन्दाहरूलाई एक घर एक रोजगारी दिने व्यवस्था गर्ने भनेको थियो र यहाँ वरिपरि रुख रोपेर हरियाली बनाउने, स्वास्थ्य चौकी, यहाँका कलेजहरू स्थापना गर्नेदेखि लिएर हरेक कुराको चाहिँ यहाँ सम्झौता गरेको थियो 2062 सालमा। तर यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य इसको यहाँ 2 वर्षको लागि एग्रिमेन्ट गरेको थियो, अहिले 14 वर्ष भइसकेको छ। यसरी फोहोर फालेर यो डाँडा पुरै एउटा डाँडा सिँगै फोहोरै फोहोरको डाँडा बनेको छ यो। हामी स्थलगत रिपोर्टिङको लागि काठमाडौँबाट यहाँ आएका हौँ। व्यवस्थित नाली बनाउने भनेर सम्झौता गरेको थियो, बाटो पिच गर्ने भनेर सम्झौता गरेको थियो, तर 14 वर्ष भइसक्यो अहिलेसम्म केही हुन सकेन। झली नाली तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो सडक बिचको सडक हेर्नुहोस्, सडक यसरी यो सडक हुँदै फोहोर माथि गएर फेरि माथि खनाउँदैछ, तल भरिँदै गएपछि माथि खनाउँदै जाने गरेको छ। नाली यो व्यवस्थित नाली बनाउने भनेको थियो तर छैन अहिलेसम्म। देख्न सक्नुहुन्छ यो पुरै अस्तव्यस्त छ, यहाँ दुर्गन्धित छ, यहाँ बसिसक्ने अवस्थै छैन, डाँडै डाँडाको फोहोर भएको छ। बनाउनु पायो भने अहिलेबाट बनिन्छ। अनि अब हामी अरू
बाफ्रे, फोहोरको डङ्गुर।
माथि जाउँ हिँड्नुहोस्।
हेर्नुहोस् हेर्नुहोस्,
त्यो जनतालाई यहाँ पिट र पिट गरेर लछार र पछार हान्नु पर्ने क्या आज यहाँ चाहिँ फोहोर खनाएर।
हान्दैछ अहिले।